कविता पशुपतिमा एक बिहान। जिउँदोलाई अपमान गरी निर्जीव मूर्ति ढोगेर के पाउँछन् खै लुट धन्दाका नाइकेहरू, जहाँ जिउनेको कदर छैन त्यहाँ पापको प्रायश्चित गर्न आएको आफ्नो आमाको सम्भोग गरेको कुरूप ढुङ्गाको पूजा गरिन्छ। त्यहीँ कतै हराउँछ मानवता, त्यहीँ कतै त्यागिन्छ नैतिकता। मौका छोपी आफ्नै छोरीको घाँगर च्यात्न पछि नपर्ने रक्त पिपासुहरू, जिउँदा भगवानको कदर नगर्ने नालायकहरू नरिवल र बेलपत्रको किन सत्यानाश पार्छन् कुन्नी? धर्मको नाममा पैसा, देवताको नाममा ऐस कमाउन पल्केकाहरू, मागेरै जीवन चलाउनेहरू कैयौँ भेटिन्छन्। प्रवेशद्वारदेखि नै लाइन लागेको त्यो अपाङ्ग, अशक्त र असहायहरूलाई नजरअन्दाज गर्दै, पन्छ्याउँदै र घृणित व्यवहार गर्दै एउटा केरा लिएर बाँदरलाई दिएको स्वाङ पारेर फोटो खिच्ने बेरोजगारहरू त्यतै हुन्छन्। धर्मको ध नजान्ने तर पाखुरा त हल्लाउँदै नहल्लाउने मुख चलाउने र सामाजिक सञ्जालमा बेकुफहरूलाई पशुपतिको दर्शन गराएर, धर्मको ध नजान्ने, पाखुरा त हल्लाउँदै नहल्लाउने मुख चलाउने र सामाजिक सञ्जालमा बेवकुफहरूलाई पशुपतिको दर्शन गराएर ट्याप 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 भन्दै भ्युज माग्ने मगन्तेहरू त्यतै हुन्छन्। मनमा दया र माया त के, थोरै नैतिकता पनि छैन। जसको धनले उन्माद भएर चार बित्ता अग्लो चप्पल लाएर देश लुटेको पाप प्रायश्चित गर्न कालो कोटले सेतो जिउ, सेतो जिउले कालो मन छोपेर निधारमा महँगो टीका लाएर फोटो खिच्नकै लागि भए पनि मन्दिर आउने, सेवाको नाममा देश लुटेर कमाउनेहरू त्यतै भेटिन्छन्। पूजा सामग्री बेच्नेदेखि इमान बेच्नेसम्म, न्याय बेच्नेदेखि प्रमाण बेच्नेसम्म, चिया बेच्नेदेखि चुरोट बेच्नेसम्म, सत्ता किन्नेदेखि कोट बेच्नेसम्म, माला बेच्नेदेखि गाला बेच्नेसम्म, ताला किन्नेदेखि रङ्गशाला बेच्नेसम्म, शरम बेच्नेदेखि भ्रम बेच्नेसम्म सबै भेटिन्छन् त्यहाँ। अबेर र नरिवल चढाएकै भरमा झगडा र कलह छ भन्दै घरमा भगवानसँग गुनासो पोख्नेहरू, कति मन्दिर धाए र कति पूजा गरे भनी जोख्नेहरू, सबै थरीका नयाँ नयाँ तरिका सबै भेटिन्छन् त्यहाँ। शङ्ख फुकेर शान्ति छाउने भए म मेरो देशको मतिभ्रष्ट भएका सबैको अवैध र अनैतिक क्रियाकलाप शान्त होस्। सुदूरपश्चिमका बस्तीहरूमा राजनीतिक दल होइनन्, सुदूरपश्चिमका बस्तीहरूमा राजनीतिक दल होइन, रोग मेट्ने सिटामोल र भोक मेट्ने चामल पुगोस्। नयाँ युवामा देशको प्रेमको चेतना पुगोस्, अनिदा रातहरूमा सपना पुगोस्, पढ्नेको हातमा अध्याय पुगोस्, पीडित वर्गमा न्याय पुगोस्। यस्तै यस्तै कामना गर्दै अनगिन्ती शङ्ख फुक्ने थिएँ, अनगिन्ती मूर्तिमा झुक्ने थिएँ। न दुखीको झर्को न विदेशीको लर्को, न दुखीको झर्को न विदेशिनीको लर्को। त्यसैले म एक नास्तिक मन लिएर जलिरहेको चिता हेर्न, जीवन र मृत्यु बीचको भ्रमलाई केर्न, त्यही देखावटी हुलसँग एका बिहानै पशुपतिमा म पनि डुल्छु। त्यही देखावटी हुलसँग एका बिहानै पशुपतिमा। जयन्ता खत्री, सुधा, जाजरकोट। धन्यवाद।